का केन्द्रीय सदस्य श्री सन्तोष अधिकारीज्यू, जिल्ला प्याब्सन अध्यक्ष गुरुदत्त पौडेलज्यू, प्रमुख सल्लाहकार जिल्ला प्याब्सनका इन्द्र गुरुङज्यू लगायत कुमुदिनी माविका Managing director Kamala ma'am, new life माविका व्यवस्थापन समिति अध्यक्ष खम अधिकारीज्यू र यस प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, हामी आज लामो समयको सङ्घर्षको अन्तराल एउटा प्रेस मिट यहाँ आयोजना गरिरहेका छौँ। हामीलाई नगरले जुन शैक्षिक क्षेत्रमा हामीले राम्रा राम्रा शैक्षिक गतिविधिहरू सञ्चालन गर्दा गर्दा पनि र नगरले त्यसको व्यवस्था गर्दै हामीले सञ्चालन गरिरहेका गतिविधिहरूलाई अङ्कुश लाउने जुन प्रयास गर्यो, त्यसमाथि हाम्रो केही विमतिहरू रहे। ती विमतिहरूलाई हामीले नगर समक्ष पनि हामी पत्रकार मित्रहरूलाई राखेर हामीले प्रेस विज्ञप्ति पनि त्यहाँ पेस गऱ्यौँ। त्यसको कुनै पनि सुनवाई भएन। नगरभित्र सामुदायिक र संस्थागत विद्यालयहरूतर्फ जुन शिक्षाको गुणस्तर हेर्दाखेरि सामुदायिकभन्दा संस्थागत विद्यालयहरूको गुणस्तर बढी राम्रो देखिएको छ। तथापि गुणस्तर राम्रो हुँदाहुँदै पनि, नतिजा राम्रो दिँदादिँदै पनि सरकारी मापदण्ड भनेर हामीहरूलाई अङ्कुश लगाउने प्रयास गरिएको छ। त्यसमा हामीले विरोध त्यहाँ जाहेर गरिरहेका छौँ। प्लस टू अहिले तत्काल प्लस टूलाई हामीलाई दिवामा सञ्चालन गर्न जुन कुनै पनि समय भौतिक संरचनाको अभाव हुँदाहुँदै कुनै समय नदिइकन तत्काल लागू गर्न जुन निर्देशन गर्यो र निर्देशन पालना नगरे जुन खारेज गर्नेसम्म नगरबाट जुन धम्कीपूर्ण पत्रचार हाम्रो संस्थाहरूमा पत्रचार भयो, त्यसमा नगर प्याब्सनको घोर विरोध रहेको छ। त्यसकारण आज हामी पत्रकार बीच हामीले यस पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ र आजको पत्रकार सम्मेलनको लिपि म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। विगत लामो समयदेखि नेपालको प्रचलित कानुनको अधीनमा रही नगरभित्र सञ्चालनमा रहेका संस्थागत विद्यालयहरूप्रति स्थानीय सरकारद्वारा गरिएको विभेदपूर्ण व्यवहारप्रति प्याब्सन बर्दघाट नगरको गम्भीर ध्यान आकर्षण भएको छ। नगरभित्र सञ्चालन 11 र 12 को कक्षा दिवा सत्रमै सञ्चालन गराउने भन्ने विभिन्न मितिमा भएको छलफलमा संस्थागत विद्यालयको तर्फबाट तत्कालीन व्यवस्थापन गर्न नसकिने जानकारी गराउँदा गराउँदै जबरजस्ती दिवा सत्रमा सञ्चालन गर्नुपर्ने अन्यथा अनुमति खारेज गरिने बेहोराको पत्र पठाई विद्यालयहरूले यस क्षेत्रको शिक्षाको विकासमा पुर्याइरहेको योगदानको अवमूल्याङ्कन गर्ने कार्य भएको छ। शिक्षा ऐन 2028 संशोधनसहित राष्ट्रिय शिक्षा नीति 2076 को व्यवस्था ऐन राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरेको पाठ्यघण्टा अनुसार पठन पाठन गराउने कार्यमा प्रतिबद्ध रहिरहँदाको अवस्था र शिक्षा नियमावली 2059 संशोधनसहितको दफा 84 को 7 मा भौतिक पूर्वाधार पूरा गरेका विद्यालयले तोकिएको पाठ्यभार नघट्ने गरी विद्यार्थी सङ्ख्याको आधारमा एकै दिनमा एकभन्दा बढी समयमा कक्षा सञ्चालन गर्न सक्ने भन्ने व्यवस्थालाई मध्यनजर गर्दै संस्थागत विद्यालयहरूले बिहानी सिफ्टमा पाठ्यभार अनुसारको पाठ्यघण्टा मिलाई स्थानीय स्तरमै अध्ययन गर्ने अवसर प्रदान गर्दै आइरहेको संस्थागत विद्यालयहरूलाई निरुत्साहित गर्ने कार्यले शिक्षाको विकासमा टेवा पुग्ने कुनै सम्भावना देखिँदैन। स्थानीय सरकार समग्र जनता, व्यवसायी, उद्योगीहरूको अभिभावक संस्था हो। संस्थागत विद्यालयहरू समेत नगरको अभिभावकहरूको अपेक्षा लिएका छौँ। संस्थागत विद्यालयहरूले नगरको शिक्षा विकास, रोजगारी सिर्जना, कर प्रणाली सहयोग पुर्याइरहेको अवस्था समेत रहेको र आगामी दिनमा समेत स्थानीय सरकारसँग हातेमालो गर्दै अगाडि बढ्ने तयार छौँ। देशकै केन्द्रबिन्दु काठमाडौँ, पोखरा, नारायणघाट, बुटवल लगायत देशैभरि बिहानी सत्रमा कक्षा सञ्चालन भइरहेको जानकारी गराउँदै हाल सञ्चालन भइरहेका बिहानी सत्र तत्काल दिवा सत्रमा सञ्चालन गर्न व्यावहारिक कठिनाई रहेको कुरा अनुरोध गर्दै आगामी दिनमा यसलाई समायोजन गर्ने कार्यमा अगाडि बढ्नेछौँ। पाठ्यक्रम अनुसारको पाठ्यभार पाठ्यघण्टा मिलाई पठन पाठन गर्न गराउन प्रतिबद्धता जनाउँदछौँ। अभिभावकत्व प्रदान गर्ने निकायले अभिभावकत्व प्रदान गरोस् भन्ने अपेक्षा गर्दै वार्ता र संवादद्वारा समस्याको समाधान निकाल्न प्याब्सन बर्दघाट हरदम तयार रहेको कुरा अनुरोध गराउँदछौँ। अध्यक्ष बर्दघाट प्याब्सन। र यसमाथि कुनै जिज्ञासा भए मिडियाका साथीहरूलाई आफ्ना जिज्ञासाहरू राख्नुहोला र साथीहरू आफ्नो तरिकाले।
यो बाँडिदिउँ पहिला। अलि गजबै लाग्यो प्याब्सन बल्ल देखेँ भन्दाखेरि। सबभन्दा मेन कुरा एउटा हाम्रो प्रकाशजीले भन्नुभएको थियो, इन्द्र सर एउटा तपाईँको प्याप्सनसँग सहकार्य गरेर हामी जान सक्छौँ, गरौँ भन्नुभएको थियो। त्यति बेला अब स्वभावैले म पहिला अध्यक्ष थिएँ, तपाईँहरूले खोजनीति गर्नुभयो, मलाई सोध्नुभयो, एकदम स्वाभाविक कुरा हो। मैले जिल्ला अध्यक्ष र अनि पालिका अध्यक्षजीलाई मैले भने यसरी जाउँ, त्यहाँ केही कुराहरू टेक्निकल समस्या भइदियो प्रकाशजीको लेखप्रति साथीहरू केही साथीहरू असन्तुष्टि भइदिए। त्यो कुराले गर्दाखेरि त्यो कुरा त्यहाँबाट अगाडि बढ्न सकेन। त्यो कुरा म पछि भनौँला, यो मिडियामै जाने गरी नभनौँ यो कुरालाई, होइन। तर अर्को कुरा यो आजको एउटै मात्रै एजेन्डा छ हाम्रो, किन यसो भयो भन्ने कुरा तपाईँहरूले जिज्ञासा राख्नु भएको छ, अत्यन्तै सान्दर्भिक छ। म यसको लागि के भन्न चाहन्छु भने हामी यसभन्दा अगाडि प्रेस मिट गरेर तपाईँहरूलाई सार्वजनिक गरिएन, तर हामीले बकाइदा पहिला हामी शिक्षा ऐनको विषयमा हामी प्याप्सनिस्ट विद्यालयहरू तपाईँहरूसँग एग्री छैनौँ भनेर हामी डेलिगेसन गयौँ। अनि हामीलाई मेयर साहबले के भन्नुभएको छ भने तपाईँहरू ढुक्क हुनुहोस्, कुनै पनि हालतमा तपाईँहरूको असहमति भएको बुँदाहरू हामी शिक्षामा जबरजस्ती ऐन संशोधन गर्दैनौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूसँग ड्राफ्ट नदिकन, ड्राफ्टको विषयमा हामी चर्काचर्की बहस नगरिकन कुनै पनि हालतमा लाँदैनौँ भनेर भएपछि हामी चाहिँ फर्क्यौँ। अनि फर्केर आएपछि उहाँहरूले ऐन संशोधन गरेर फेरि पठाइदिनु भयो। त्यो ऐन संशोधनप्रति हाम्रो आपत्ति भयो। उहाँहरूले विद्यालयको विद्यार्थीहरूको नैसर्गिक अधिकारप्रति पनि उहाँहरूले कुण्ठित गर्दै जुनसुकै शिक्षक कर्मचारी यो सामुदायिक विद्यालयमा पढाउने शिक्षक कर्मचारी अथवा सरकारी तलब सेवा सुविधाबाट जो सेवा सुविधा लिएर आउनु भएको छ उहाँहरूले सरकारी विद्यालय पढाउनै पर्छ भन्ने खालको एउटा चाहिँ संशोधन गरेर दिनुभएको छ। त्यो विषयमा हामीले व्यापक आपत्ति जनाएर प्याप्सनले सिङ्गो सबैले हस्ताक्षर गरेर हामीले उहाँलाई यस्तै विज्ञप्ति दिएका छौँ असहमतिको, र मिडिया साथीहरूलाई पनि हामीले त्यो दिया हो, नदिएको होइन। हामीले यसरी बसेर बहस चाहिँ गरेनौँ, तर हामीले यो चाहिँ पत्र लेखेर दिया होइन। सायद कृष्णजी सरोजजी को को हुनुहुन्थ्यो उहाँहरूलाई हामीले दिएकै हो यो, होइन। हाम्रो यो कुरा असहमति रह्यो भनेर हामीले दियौँ, होइन। अनि त्यसपछि तिनी बुँदाहरूलाई अब त्यो ऐनको विषयमा हामी असहमति जनाइसकेपछि फेरि पनि अब हामीले असहमति जनाउनु त्यो विषयलाई फेरि यहाँ ल्याउनु पर्छ भन्ने नलागेको भएर हामीले आज चाहिँ अहिले चर्को हामीलाई अहिले दबाबमा के छ भने फेरि प्रेसरमा संस्थागत विद्यालय तपाईँहरूले सुन्नुभयो होला, सोध्नुभयो, सोच्नु भएको छ, तिनवटा मात्रै विद्यालय अहिले चाहिँ बिहानमा चल्छ बाह्रको भन्ने बुझ्नु भएको छ। यो समग्रमा हाम्रो तिनवटा होस् कि एउटा होस्, चाहे हाम्रो बिचको विषय होस्, संस्थागत विद्यालय भने संस्थागत विद्यालय नै हो। हामी अहिले बाध्यात्मक परिस्थितिमा हो। बाहिरबाट हेर्दाखेरि सबैले पैसा छ, निजी विद्यालयसँग पैसा छ अनि यिनीहरूले नाफा आर्जन गर्छ, खालि यो मात्रै पाटोले हेर्ने होइन। निजी विद्यालयले समय साथसाथै शिक्षा पनि दिएको छ र थुप्रै साथीहरूलाई स्वरोजगारको अवस्था पनि सिर्जना गरेको छ। त्यसले गर्दा अहिले +2 अध्ययन गर्ने बित्तिकै विद्यार्थीहरू एनओसी लिएर विदेश गइरहने अवस्थामा अहिले दक्ष जनशक्तिहरू अहिले व्यापक रूपमा हामीसँग नभएको नै अवस्था छ। त्यसैले गर्दा अहिले बिहानमा पढाउँदा यही तपाईँ हामीमै भएको, तपाईँ हामीमध्येकै कतिजना बिहानमा पढाउने शिक्षक पनि हामी भइरहेछौँ। अब हामी स्वभावैले अहिले भर्खरै प्रेसर दिएर हामी डेमा लग्यौँ भने थुप्रै स्कुलका विद्यार्थीहरू धराशयी हुन्छन्, जो अब त भर्ना पनि भइसके, अब हामी बिहानमै पढ्न पाउँछौँ भनेर ढुक्क भएर भर्ना पनि गरिसके, किताब किने, ड्रेस किने, त्यो विद्यार्थीहरूलाई हामीले के गर्ने? त्यही भएर हामीले बर्दघाट नगर जो हाम्रो अभिभावक हो, हामीले उहाँहरूलाई एक वर्षको म्याद दिनुहोस्, एक वर्षभित्र हामीले सबै पूर्वाधारहरू हामी तयार गर्छौँ। एक वर्षभित्र तपाईँहरूले भनेको समयमा, जबकि हामीले उहाँहरूले अहिले हामीलाई लगाएको ब्लेम भनेको पाठ्यभार पुगेन, स्पष्ट पाठ्यभारको हामीले रुटिनसहित हामीले दिएका छौँ। यो सेड्युलमा हामी पाठ्यभार पुरा गर्छौँ, हामी यसरी पढाइरहेछौँ भनेर दिएका छौँ। त्यो गरिसकेपछि हामीले तपाईँहरूलाई पाठ्यभार अनुसार पढाइरहेको छौँ भने अब भौतिक पूर्वाधार बनाउन, संरचना बनाउन अनि हाम्रो चाहिँ यो के अरे शिक्षक पनि त चाहियो हामीलाई, त्यो सबै तयारी गर्नको लागि कम्तीमा पनि एक वर्ष हामीलाई म्याद दिनुहोस्। एक वर्षमा हामी तपाईँहरूले भनेको अनुसार हामी विद्यालय सञ्चालन गर्नेछौँ भनेर लिखित रूपमा हाम्रा दुईटा विद्यालयले दिएको छ। एकजना विद्यालयको हाम्रो यहाँ आज सहभागी हुनुभएको छैन, तर उहाँ पनि प्याप्सनले गरेको डिसिसनमा आनाकानी छैन उहाँको पनि, होइन? त्यो कुरा हामीले गरेको अवस्था हो। त्यो गर्दाखेरि आज हाम्रो यो हामी थुप्रै कुरामा यो नगर प्याप्सन बर्दघाट नगरपालिकाले दिएको दायराभित्र हामी अन्य कानुनी दायरा, शैक्षिक दायरा हामी सबै कुरा मान्छौँ। मान्दै हाम्रो यो विषयमा हाम्रो आपत्ति छ। हामी अवज्ञा गर्ने हो, अन्ततगत हामी अवज्ञा गर्ने नै हो। हामी अन्तिममा यदि यो बिहान चलाउँदा चलाउँदा उहाँले हाम्रो सम्बन्धन खारेज गर्ने पत्र पठाइसकेको छ। यदि सम्बन्धन खारेज गर्ने खाले अर्को पनि दबाबमूलक कुनै एक्सनमा गयो भने हामी त्यसपछि अदालत जाने हो। हाम्रो अन्तिम निर्णय यही हो। प्याप्सनले गरेको हिजोको आम प्याप्सनको भेला बसेर गरेको डिसिजन यही हो, होइन? यही विषयमा अरू केही कुराहरू यहाँहरूलाई छ, अझै पनि प्रश्न भएन भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
भन्दाखेरि विद्यार्थी सङ्ख्याको आधारले तपाईँले कुनै पनि सिफ्टमा पढाउन सक्नुहुनेछ भनेर लेखेको छ भने त्यो कुराहरू पनि हामीले चाहिँ उहाँहरूलाई जोड्यौँ। उहाँहरूले जोड्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा एकरूपता ल्याउने मात्रै कुरा बाहेक अरू केही कुनै पनि तार्किक अथवा निष्कर्ष सहितको कुरा ल्याउनु भएन। र अनि हामी चाहिँ त्यसलाई चाहिँ बारम्बार हुँदैन, हामी सक्दैनौँ भनेर हामी चाहिँ बैठकमा उठेर अनि त्यसपछि ल त्यसो भएदेखि ल कार्यपालिकाले चाहिँ हामी नगरसभाले चाहिँ हामी चाहिँ उचित निर्णय गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अन्त्यमा चाहिँ मिटिङलाई चाहिँ इन्ड गर्नुभयो। र नगरसभाले चाहिँ हाम्रा कुराहरू केही पनि सुनाइ नभइकन, हाम्रा विमतिहरूलाई सुनाइ नभइकन ए उहाँ संस्थागत विद्यालयहरू त एकदमै तयार भयो भनेर भन्ने तरिकाले मोटिभेट गराएर त्यहाँ चाहिँ नगरसभाबाट पास गर्नुभयो। र जबकि म आफै शिक्षा समितिमा छु, त्यो कार्य त्यो लानुपर्ने भनेको पहिला शिक्षा समितिमा छलफल गराएर शिक्षा समिति मार्फत नगरसभामा जानु पर्थ्यो, तर त्यो गरिएन। पहिला नगरसभामा छलफल गरेर नगरसभाले निर्णय गरेर अनि बल्ल शिक्षा समितिमा चाहिँ ल्याइएको छ भनेपछि उहाँले चाहिँ त्यो लाने कुरालाई चाहिँ, त्यो डेमा लाने कुरालाई चाहिँ आफ्नो तरिकाले हामी सरकारमा आइसकेपछि हामीले भनेका कुराहरू सबै लागू हुनुपर्छ भन्ने तरिकाले अगाडि बढ्नुभएको कुरा तपाईँहरूले जान्नु जरुरी छ।
ठिक्क पार्नु।
र अर्को यो हाम्रो चाहिँ जुन आर्थिक पाटोको कुरा छ, हामीले त्यो विमति राख्दै गर्दाखेरि तपाईँको यहाँबाट बुटोल जाँदाखेरि तपाईँको चाहिँ बुटोल अथवा काठमाडौँ अथवा नारायणगढ पढ्न जाँदाखेरि विद्यार्थीहरू जाँदाखेरि चाहिँ एउटा गाडी भाडाको खर्च तपाईँको चाहिँ 2500-3000 रुपियाँ लाग्छ एउटा विद्यार्थी पढ्न जाँदा चाहिँ फी छोडेर भने 2500-3000मा त हाम्रो विद्यार्थी यहीँ पढ्छन्। आर्थिक भारको हिसाबले अभिभावकलाई आर्थिक भार पार्ने काम नगरले गर्यो डे र मर्निङ सिफ्टमा लगेर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले हामीले बुझाउन खोज्दाखेरि उहाँले त्यो कुराहरूलाई चाहिँ सुन्न तयार हुनु भएन। त्यति मात्रै होइन, गुणस्तरको हिसाबले हेर्ने तपाईँहरू चाहिँ अहिले 11-12कै रिजल्ट हेर्नुहोस्, 12कै रिजल्ट हेर्नु भने नगरपालिकाको चाहिँ तपाईँको रिजल्ट संस्थागतको हेर्नुहोस् र त्यसपछि गएर सामुदायिकको हेर्नुहोस्, तपाईँहरूले आफूले पनि निकाल्नु भएको छ, त्योबाट नि स्पष्ट छ संस्थागतले कति योगदान गरेछन्, त्यो नगरले चाहिँ स्वीकार्न तयार छँदै छैन। त्यो स्वीकार्न तयार हुनुपर्ने अवस्था होइन। र त्यसपछि अर्को यो तपाईँले अहिले पुस्तकको कुरा गर्नुभयो, यो पुस्तक जुन चाहिँ सायद सामुदायिकको विद्यालय
तपाईँ
तपाईँहरूकै विद्यालय दुईजना नगर अध्यक्ष प्याप्सनको स्कुलमा नगरकै किताब दिनुभयो, कहीँ इस्यु उठ्नु भएन तपाईँले।
तपाईँले
हामीले लेखिदिएछौँ, त्यो बेला किन उठाउनु भयो? तपाईँहरू दुईजना एउटा के गर्दा तपाईँहरूकै इस्युमा आएन, तपाईँहरूले कुरा उठाउनु, त्यतिखेर प्याप्सन थियो कि थिएन?
होइन, यस्तो पुस्तकको विषयमा चाहिँ तपाईँको चाहिँ हामी
मैले अघि भने तपाईँहरू अभिभावकको लागि हो कि संस्थाको लागि हो कि किनका लागि हो?
पुस्तकको विषयमा मैले बुझिनँ के।
बर्दघाट, मैले फेरि भने बर्दघाट नगरले हाम्रो जान्न किन खोजेको भने के के इस्यु उठाउँछ यो प्याप्सनले भनेर हो कि कुरो त्यहाँनिर हो नि, यो व्यक्तिगत कुरा होइन, प्याप्सनको बारेमा भन्नु
यस्तो भएको हो तपाईँको चाहिँ होइन, किताबको विषयमा चाहिँ किताबको विषयमा चाहिँ नगर अध्यक्षज्यूलाई पनि थाहा छ, मलाई पनि अवगत छ होइन। हामीले चाहिँ किताबको
बाहिर किन उठाउनु भएन? के छ तपाईँहरूले त्यहाँ तार्किक
एउटा बर्घाट जुन हाम्रो बर्घाट भन्ने किताब छ, यसको विषयमा कुरा के चाहिँ भएको भन्दाखेरि पहिलो हामीले लिस्ट टिपायौँ होइन, अब उहाँले छाप्ने ढिलो छाप्नुभयो
होइन, सन्तोष सर यस्तो भयो, सुन्नु
उहाँले के गर्नुभयो छोड्नुहोस् कि, तपाईँहरूले सबैले पाउँदा तपाईँ किन चुप लाग्नुभयो? के तपाईँ किताब किन जानु भएन?
यसमा जस्तो
होइन, हामी बारम्बार गएर तपाईँको चाहिँ नगर शिक्षामा गएर किताब चाहियो
कारण के हो?
नै
भन्दाखेरि उहाँले हामीलाई जवाब दिएको जवाब के थियो भन्दाखेरि त्यति बेला सर किताब छाप पहिलो लटको चाहिँ आएको छापेर भ्याइयो।
होइन, स्वीकार्नुपर्छ, संस्थागत रूपमा कुरा उठाइएन, हामीले स्वीकार गर्छौँ,
त्यो कुरा छोड्नुहोस् कि, त्यो के भए छोड्नुहोस्, त्यो सरकार हो, सरकारले के गरेर छोड्नुहोस्।
जस्तो
तपाईँहरूले आवाज उठाएर किन उठ्नु भएन?
संस्थागत रूपमा उठाइएन। अब सरकारले निःशुल्क दिने, निःशुल्क दिएको कुरालाई हामीले चर्काचर्की रूपमा गएर संस्थागत रूपमा उठाउन सकिएन।
नपाउनु कुरा तपाईँ किताब आजसम्म पाउनु भएन मानिन्छ। सुन्नु न, मेरो सवाल त्यो थिएन कि सन्तोषजी, आजसम्म नपाउन सक्नुहुन्छ तर इस्यु किन उठाउनु भएन तपाईँहरूले? तपाईँको चाहिँ के हो?
सर, ओ सर,